नमस्कार सम्पूर्ण साथीहरूमा, लागौँ महत्त्वपूर्ण जीके प्रश्नतर्फ। मानव शरीरमा जम्मा कतिवटा हाडहरू हुन्छन्? अप्सन ए 306वटा, अप्सन बी 202वटा, अप्सन सी 206वटा, अप्सन डी 260वटा। राइट एन्सर हो अप्सन सी 206वटा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो? Option A Jomsom Mustang, option B Chame Manang, option C Dunai Dolpa, option D Simikot Humla. Right answer हो साथीहरू अप्सन डी सिमीकोट हुम्ला। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को प्रश्नमा जाउँ। संसारमै सबैभन्दा बढी रोग सार्ने जीव कुन हो? अप्सन ए लामखुट्टे, अप्सन बी मुसा, अप्सन सी झिङ्गा, अप्सन डी भुसुना। गेस गर्नुहोस् राइट एन्सर। राइट एन्सर हो अप्सन सी झिङ्गा। अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ साथीहरू। बोधिचित्त पाइने नेपालको एकमात्र जिल्ला कुन हो? Option A Sindhupalchok, option B Dolakha, option C Sindhuli, option D Kavre Palanchok. Right answer हो अप्सन डी काभ्रे पलाञ्चोक। अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। नेपालमा अदुवाका लागि प्रख्यात जिल्ला कुन हो? Option A Salyan, option B Pyuthan, option C Rukum, option D Rolpa. Guess गर्नुहोला राइट एन्सर। राइट एन्सर हो अप्सन ए सल्यान। साथीहरू, जीके बुकको लागि तपाईँले दराजको लिङ्क छ डिस्क्रिप्सनमा, पर्चेस गर्न सक्नुहुन्छ। नेपालको सबैभन्दा बढी मगर जाति बसोबास गर्ने जिल्ला कुन हो? अप्सन A Gulmi, option B Myagdi, option C Palpa, option D Syangja. Right answer हो अप्सन सी पाल्पा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ साथीहरू। झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Parbat, option B Myagdi, option C Gulmi, option D Baglung. Right answer हो अप्सन डी बागलुङ जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। पृथ्वीले आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सन ए चन्द्रदिन, अप्सन बी सौर्यदिन, अप्सन सी नक्षत्र दिन, अप्सन डी वर्ष। राइट एन्सर हो अप्सन बी सौर्यदिन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। फेसबुकको सुरुवात विश्वमा सर्वप्रथम कहिलेदेखि भयो? अप्सन ए सन् 2001, अप्सन बी सन् 2006, अप्सन सी सन् 2004, अप्सन डी सन् 2008। राइट एन्सर अप्सन सी सन् 2004मा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। राराताल मुगुमा पर्छ भने ताराताल कुन जिल्लामा पर्छ? Option A Bardiya, option B Dailekh, option C Dhanusha, option D Surkhet. Right answer हो अप्सन ए बर्दिया जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? Option A thermometer, option B seismograph, option C barometer, option D speedometer. साधारण रुगा कुन भाइरसको कारणले लाग्ने गर्छ?
Right answer option option B retrovirus, option C
option A rhinovirus, अर्को प्रश्नमा HIV virus, option D influenza. Right answer हो अप्सन ए राइनो भाइरस।
अर्को प्रश्नमा लागौँ साथीहरू। डिएनए को बनावट पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A Einstein, option B Galileo, option C Michael Faraday, option D Watson र क्रिक। राइट एन्सर हो अप्सन डी वाट्सन र क्रिक। अर्को महत्त्वपूर्ण प्रश्न, आलु र टमाटरको हाइब्रिडलाई के भनिन्छ? Option A tomato, option B pomato, option C आलु टार, अप्सन डी टोमालु। राइट एन्सर हो अप्सन बी पोमेटो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। दुलहा दुलही मन्दिर नेपालको कुन जिल्लामा पर्छ? Option A Mahottari, option B Saptari, option C Dhanusha, option D Bhojpur. Right answer हो अप्सन सी धनुषा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? Option A Gorkha, option B Dhading, option C Lamjung, option D Nuwakot. Right answer हो अप्सन बी धादिङ जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध भएको मुलुक कुन हो? Option A Bharat, option B America, option C बेलायत, option D Japan. Right answer option C बेलायत। Thanks for watching. साथीहरू, भिडियोलाई लाइक गर्नु।